हेलो गाइज, आज चाहिँ हामी के के पढ्न गइरहेछौँ भन्दाखेरि यो चाहिँ एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन पनि हो। यो इलेक्ट्रोस्ट्याटिक्सबाट एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, कि त charging a body positively by induction सोध्छ कि त charging a body negatively by induction भनेर सोध्छ। अनि हामीले यसको एन्सरमा चाहिँ फिगर बनाएर यसरी चारवटा फिगर बनाउँछौँ अनि त्यस पछाडि यसको स्टेप्सहरू लेख्छौँ। अब यो charging a body positively by induction भनेर पढ्नुभन्दा अगाडि हामीले केही टर्महरू बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ एउटा न्युट्रल बडी लिएको छ अनि त्यस पछाडि यसलाई अब हामीले अब न्युट्रल बडीमा के हुन्छ, number of proton is equals to number of electrons। अनि त्यस पछाडि यहाँ त प्रोटोन र इलेक्ट्रोन दुइटै हुन्छ। अब यहाँ एउटा पोजिटिभली चार्ज बडी ल्याएको छ अनि त्यस पछाडि पोजिटिभली चार्ज बडी यो कसरी भयो भन्दाखेरि यो ग्लास रडलाई अब सिल्कसँग रब गरेपछि यो पोजिटिभली चार्ज भयो अनि छेउमा ल्यायो। छेउमा ल्याएपछि यहाँबाट फोर्स अफ एट्र्याक्सन हुन्छ अनि फोर्स अफ एट्र्याक्सन हुँदाखेरि यहाँ त पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ, तर यो पोजिटिभले यो नेगेटिभलाई एट्र्याक्ट गर्छ भनेपछि नजिक नजिक रहने भयो अनि बाँकी रहेको पोजिटिभ चार्जले त रिपल्सन हुन्छ अनि रिपल्सन भएर यो यहाँ भएको पोजिटिभ चार्जहरू पनि सरेर यतातिर गए। अनि त्यस पछाडि अब चार्जहरू त अब अर्थमा फ्लो हुन्छ भनेर जस्तै अब भाँडोमा अब हामीले पानी हाल्दैछौँ अरे, जस्तै अब माथिको हाम्रो त्यो ट्याङ्की हुन्छ नि हो, त्यसमा ट्याङ्कीमा पानी भर्दैछौँ अरे अनि मुनिपट्टि चाहिँ यत्रो ठुलो दुलो बनाइदियौँ अरे। अब पानी त भरिँदैछ तर मुनिबाट चुहिँदै पनि त छ नि त, भनेपछि केही मतलब भयो त त्यो त्यत्रो भरेको हो, त्यस्तै हुन्छ। त्यही भएर हामीले यहाँ इन्सुलेटिङ स्ट्यान्ड पनि राखेको हुन्छौँ। यसले चाहिँ यो चार्जहरूलाई चाहिँ यहाँदेखि यहाँ जमिनमा फ्लो हुन दिँदैन। अब यहाँ इन्ड्युसिङ चार्ज भनेर छ। अनि इन्ड्युसिङ चार्ज भनेको चाहिँ के हो भन्दाखेरि the charge present in the charge body glass rod of with silk which causes the other body to be charge are called inducing charge। यो पोजिटिभ चार्जहरू भनेको इन्ड्युसिङ चार्ज हो। अनि त्यसरी इन्ड्युस चार्ज भनेको चाहिँ two kinds of charge that appears on the two ends of conductor due to the induction are called induce charge। Induce charge भनेको चाहिँ अब कुन कुन चार्ज प्रड्युस भयो यता, नेगेटिभ चार्ज, पोजिटिभ चार्ज, यिनीहरू भनेको इन्ड्युस चार्ज हो। अनि त्यसपछि the charges which are induce in a body close to the inducting charge is called bound charge। अब जस्तै क्लासमा अब टिचर हुनुहुन्छ, टिचर हुनुहुँदाखेरि त अब हामी स्टुडेन्टहरूको नजिकै हुनुहुन्छ, नजिक हुँदाखेरि चाहिँ सबै स्टुडेन्टहरू त बाउन्ड भयो नि त होइन, फ्री भएनन् उनीहरू। अनि त्यस पछाडि सर जति क्लासबाट घन्टी लगाएपछि बाहिर जाँदै हुनुहुन्छ त्यति नै स्टुडेन्टहरू फ्री हुँदै हुन्छन्। अनि त्यस पछाडि उनीहरू अलिअलि हल्ला पनि गर्न सक्छन्, केही अरू पनि हुनसक्छ। हो त्यस्तै charge which are induced in a body close to the inducing charge are called bound charge। यो पोजिटिभ चार्जको नजिक भएको चार्जलाई चाहिँ हामीले बाउन्ड चार्ज भन्यौँ भने अब यो रिपल्सन भएर टाढा भएको चार्जलाई चाहिँ हामीले के भन्यौँ भन्दाखेरि फ्री चार्ज भनेर भन्यौँ। अब यति बुझिसकेपछि अब हामीले charging a body positively by इन्डक्सनको बारेमा पढ्छौँ। अब charging a body positively by induction, अब बडीलाई चार्ज पोजिटिभली गर्नको लागि अब हामीले यहाँ यो हो स्टेप वानमा के लेखेको छौँ भन्दाखेरि hold the metal rod PQ on an insulated stand, insulating stand भनेको छ। यो चाहिँ इन्सुलेटिङ स्ट्यान्ड किन राखिएको हामीले अघि नै बुझिसकेका छौँ, चार्जहरू मुनि फ्लो नहोस् भनेर। अनि bring a negatively charge ebonite rod near it। अब इबोनाइट रड चाहिँ नेगेटिभली चार्ज हुन्छ, त्यही भएर इबोनाइट रडलाई हामीले यो मेटल रडको छेउमा ल्यायौँ। अनि त्यस पछाडि यसलाई न्युट्रल बडी हो, यो न्युट्रल बडीमा प्रोटोन इलेक्ट्रोन दुइटै बराबर हुन्छ। अब bring a negatively charge ebonite rod near it and the nearer end of P conductor PQ acquires bound positive charge। किनभने यहाँ नेगेटिभ चार्ज छ, नेगेटिभ चार्ज र पोजिटिभ चार्ज के हुन्छ, अपोजिट चार्ज हो, त्यो भएर एट्र्याक्ट हुन्छ। यो नेगेटिभ चार्ज यहाँ छ, यहाँ भएका नेगेटिभ चार्जहरू के हुन्छ, रिपल्स हुन्छ, किनभने सेम चार्ज भयो भनेपछि रिपल्स भएर यो चार्ज कहाँ गयो, यतातिर गयो। अनि त्यस पछाडि and the farther end Q acquires, यता यो भनेको पी हो, यो भनेको क्यू, यता फार्दर इन्ड यता Q acquires bound Acquires free charge, free negative charge भन्ने। अनि त्यस पछाडि स्टेप टूमा के लेखेको छ भन्दाखेरि, when the far end Q of the rod PQ is connected to the ground by a connecting wire भनेको छ। अब यो मेटल चाहिँ एउटा कन्डक्टिङ वायरले कनेक्टिङ वायरले चाहिँ ग्राउन्डसँग जोइन गरिदिएको छ। यसरी यहाँ जोइन गरिदियो। अब त्यस पछाडि के भयो भन्दाखेरि, its free electrons flow to the ground। अब यो फ्री इलेक्ट्रोन्स, यो फ्री भएका इलेक्ट्रोन्सहरू चाहिँ के हुन्छ भन्दाखेरि जमिनमा जान्छ क्या। यसरी यहाँबाट यहाँ भएका फ्री इलेक्ट्रोन्सहरू जमिनमा गयो, यहाँ बाँकी रह्यो, केही केही न केही बाँकी रह्यो। अब त्यस पछाडि केही बाँकी रहेन भनेको। अनि पछाडि स्टेप थ्रीमा के लेखेको छ भन्दाखेरि, when the PQ is disconnected from the ground, its positive charge at the near end P remains held there due to the attractive force of external charge भनेको छ। एक्सटर्नल चार्ज भनेको यो नेगेटिभ चार्ज भनेको एक्सटर्नल। त्यस पछाडि पिक्यूलाई चाहिँ डिस्कनेक्ट गरिदियो अरे फ्रम the ground. अब यो फेरि यो हाम्रो कनेक्टिङ वायर चाहिँ हटाइदियौँ अरे अब हामीले। अनि त्यस पछाडि त्यहाँ पोजिटिभ चार्ज मात्र रह्यो। किन पोजिटिभ चार्ज रह्यो भन्दाखेरि त्यहाँ एट्र्याक्सन भइरहेछ, त्यो एक्सटर्नल चार्जले एट्र्याक्ट गरिरहेको छ त्यो पोजिटिभ चार्जलाई। अब स्टेप फोरमा के भयो भन्दाखेरि, when the ebonite rod is removed, the positive charge spreads uniformly on the conductor PQ भनेको छ। अब जसरी जसरी हामी अब यो नेगेटिभ चार्ज इबोनाइट रडलाई अलि पर, अलि पर, अलि पर, अलि पर गर्दै तान्दै जान्छौँ, अब यो यहाँ रहेको पोजिटिभ चार्ज चाहिँ यसरी युनिफर्मली डिस्ट्रिब्युट हुन्छ अरे भनेको छ। अब यसरी नै metal rod can be negatively charged by bringing a positively charge। अब मेटल रडलाई नेगेटिभली चार्ज गराउनको लागि चाहिँ अब हामीले पोजिटिभली चार्ज बढी ल्याउनु पऱ्यो। हो, त्यसको लागि पनि हामीले के लेखिरहेको छौँ भन्दाखेरि सुरुमा अब यो मेटल रड सरसर्ती भनिदिन्छु। अब यसमा चाहिँ धेरै डिटेलली बुझाउनु पर्दैन, तपाईँहरूलाई सबै बुझिसक्नु भएको छ। अब त्यस पछाडि पिक्यू मेटल रड राखेको छ। अनि त्यस पछाडि इन्सुलेटिङ स्ट्यान्डको माथि राखेको छ। अनि त्यस पछाडि अब हामीले पोजिटिभली चार्ज ग्लास रड ल्यायौँ। अनि त्यस पछाडि अब ग्लास रड यो पोजिटिभ चार्ज भएपछि यहाँ अब नेगेटिभ चार्ज र पोजिटिभ चार्ज एट्र्याक्ट हुने भयो। अनि यहाँ भएका पोजिटिभ चार्जहरू टाढिने भए, यहाँ रिपल्सन हुने भयो। रिपल्सन भएपछि यो पोजिटिभ चार्जहरू यहाँ जाने भए। अनि त्यस पछाडि यहाँ nearer end P acquires bound negative charge, अनि त्यस पछाडि Q acquires free positive charge भनेको छ। अनि त्यस पछाडि स्टेप टूमा के छ यहाँ? When the far end of the rod PQ is connected to the ground by connecting वायरले connect गऱ्यो, its free positive charge flow to the ground। हामीले यहाँ free positive charge flow to the ground त लेखेका छौँ, तर यस्तो चाहिँ हुने होइन। लेख्न चाहिँ मिल्छ, तर हुन चाहिँ के भएको भन्दाखेरि यहाँ भएका इलेक्ट्रोनहरू माथि गएर नेगेटिभ भएका हुन्। पोजिटिभ चार्ज र नेगेटिभ चार्ज मिलेर यहाँ नेगेटिभै बन्छ। तर हामीले लेख्दा चाहिँ अब हामीले its free positive charge flow to the ground लेख्न मिल्छ। अनि त्यसपछि स्टेप थ्रीमा चाहिँ के छ भन्दाखेरि, when PQ is disconnected from the ground। अब यो पिक्यूलाई चाहिँ डिस्कनेक्ट गरिदिउँ। अब यहाँको पोजिटिभ चार्ज हराइसकेको छ, त्यही भएर हामीले डिस्कनेक्ट गरिदिउँ। अनि त्यस पछाडि अब नेगेटिभ चार्ज, यहाँ छेउमा रहेको नेगेटिभ चार्ज चाहिँ त्यहीँ रहन्छ, किनभने एक्सटर्नल चार्जले चाहिँ एट्र्याक्ट गरिरहेको छ। अनि एट्र्याक्ट गरेर तानेको तानै छ यो पोजिटिभ र नेगेटिभ। अनि त्यसरी स्टेप फोरमा चाहिँ के छ भन्दाखेरि, when the glass rod is removed, the negative charge spreads uniformly on the conductor PQ। अब यो ग्लास रडलाई पनि फेरि अब हामीले तान्दै तान्दै गयौँ। तान्दै तान्दै गएपछि यहाँ भएको नेगेटिभ चार्ज चाहिँ युनिफर्मली डिस्ट्रिब्युट हुन्छ भनेर भन्नुपर्छ। Thank you so much for watching, guys। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। मजाले बुझेर लेख्नुभयो भने तपाईँको यो 3 मार्क्समा आउने खाले क्वेसन हो। तपाईँहरूले मजाले नै गर्न सक्नुहुन्छ।